यताबाट चाहिँ ठुलो ऊ आउँदो रहेछ त, पहिरो खोला बगेको रहेछ। ल जय अप्पर मुस्ताङ। त ठुल्ठुलो गाडी त आउँदो रहेछ मजाले। कोरला, अब यहाँबाट यता जाने कोरला छ यहाँ चाहिँ। ओहो, यो चाहिँ पहिरो जाने ठाउँ रहेछ, पहिरोग्रस्त। यहाँ चाहिँ अलिकति जङ्गली जनावरको चाहिँ सचेत रहनु भनेर चाहिँ बोर्ड राखिएको छ। त्यस कारणले हामी चाहिँ यहाँ तिनैजना सँगसँगै जाँदैछौँ होइन। यहाँनिर अलिकति चाहिँ जोखिमयुक्त छ अनि पहिरोग्रस्त क्षेत्र पनि। हेत्तेरिका कस्तो हावा आयो त, पुरा चिसो हावा आयो, जाडो सुरु भयो, अब सकिन्न।
हिमाल हो।
हेत्तेरिका। अनि हेर्नु त, यसरी हामी तल तल जान्छौँ होइन, राउन्ड हान्दै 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 हान्दै।
यस्तो घाम चर्को
आमामा सडक चाहिँ दामी छ होइन, तर ढुङ्गा चाहिँ छ क्या। अब कोरोला नाका आउँदा आउँदा गर्दाखेरि अलिकति दामी सडक, बाफ्रे सर।
अहिले हामी जाने कोरोला नाका हो र।
कोरोला नाका त नि, कोरोला अब 72 किलोमिटर, घिलिङ 6 किलोमिटर, स्याङबोसे चाहिँ आइपुग्यो। यो ठाउँको नाम चाहिँ के हो त? नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला भने अर्को एपिसोडमा छु, जुन म भने अहिले छुसाङमा छु, अर्थात् मुस्ताङको यो छुसाङ भन्ने ठाउँमा छु। र यतापट्टि तपाईँले कालीगण्डकी रिभर देख्न सक्नुहुन्छ। र यो हेर्नुहोस् त, पहाड यस्तो कोपिएको छ होइन, पुरै कान्ला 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 बनेको छ, अति सुन्दर छ। र यात्रा भने अप्पर मुस्ताङको रहेको छ। र आजको एपिसोडमा भने यहाँबाट अब अप्पर मुस्ताङको लागि यात्रा गर्दैछु। यहाँसम्म आइपुग्नलाई दृश्यहरू र निकै अप्ठ्यारा, कतै सजिलो पनि धेरै जसो छ होइन, त्यति खराब त छैन बाटो। र कालीगण्डकी करिडोर हुँदै हुँदै चाहिँ यहाँसम्म आइपुगेको छु र तपाईँलाई यो दृश्य देखाइरहेको छु। अब भने म यता लाग्छु अप्पर मुस्ताङतर्फ र यतापट्टिबाट म आएको हुँ जोमसोमबाट, कागबेनीबाट। अब म लाग्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अप्पर मुस्ताङसम्मको यात्रा रहेको छ। र अहिलेको चाहिँ बर्खायाम हो, यो बर्खायाममा पनि अहिले चाहिँ यहाँ घाम लागिरहेछ, त्यही पनि यहाँ कम पानी पर्छ भन्ने कुरा हो। र यी दृश्य देखाउँदै म अगाडि बढिरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो। अप्पर मुस्ताङको यात्रा फेरि पनि बाँकी भागलाई म देखाउने प्रयास गर्दैछु। र अहिले भने तपाईँलाई म यो कालीगण्डकी करिडोर देखाइरहेको छु र यतापट्टि भने कालीगण्डकी रिभर र अगाडि पुल छ र यता सिधा अगाडि भने पुरै भित्तामा पुरै कोपेर बनाएको जस्तै छ। यो चाहिँ मुस्ताङ हो। अब अप्पर मुस्ताङको यात्रा हुँदैछ। यो कालीगण्डकी रिभर, अब यहाँ आयो कालीगण्डकी पुल। अझै हामी लगभग लगभग 90 किलोमिटर यात्रा तय गर्नु छ, त्यस कारणले कतै पनि अलमल नगरिकन अब जाने कोसिस हुँदैछ। यहाँबाट अगाडि कालीगण्डकी नदी पुल हेर्नु यो। ओइ पानीले भिजायो, वाह हेर्नु उताको बेली ब्रिज बगाएको रहेछ। अहिले नयाँ बनेको चाहिँ कालीगण्डकी नदी है। हावा चाहिँ दामी चलेछ, दामी। हेर्नु यो कालीगण्डकी रिभर, यता चाहिँ यस्तो छ, यता चाहिँ फेरि यस्तो छ। ल अप्पर मुस्ताङको यात्रा कन्टिन्यू छ। अब अगाडि म लाग्दैछु। ओहो, बाटो त खासै अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो छैन, तर ग्राइभल चाहिँ निकै छ होइन। यसरी कुदाउन चाहिँ अलि अप्ठ्यारो छ, चिप्लिन्छ कि भनेर हो। अब कालीगण्डकीलाई छोड्दै छोड्दै घुमाउरो बाटोतिर लाग्यो, त्यहाँबाट फेरि माथि चढ्ने होला। मैले त्यस्तै देखिरहेको छु, त्यहाँ पर्खाल लाएर वाल लाएर बनाइएको छ।
हो, यताबाट चाहिँ ठुलो ऊ आउँदो रहेछ त, पहिरो खोला बगेको रहेछ। ल जय अप्पर मुस्ताङ। बवाल पो छ त यहाँ त, हेर त यो भिर पाखा यस्तो कोपेर बनाएको रहेछ त यहाँ बाटो फन्ती घुम्दै फेरि त्यहीँ हो। त ठुल्ठुलो गाडी त आउँदो रहेछ मजाले। है सडक त यस्तो पो देखिएछ त, त्यता त्यता त्यताबाट आए हैत्तेरिका तलबाट। ए कहाँ कहाँ माथि हाइटमा आइयो। हो बिस्तारै बिस्तारै ल हेर्नुहोस्, यो अप्पर मुस्ताङ जानलाई यस्तो पो रहेछ त। ऊ साथीहरू आए, बाइकले त ताने छैन, कहाँबाट जानु रेस यति हो। अब 4000 मिटर हाइटमा आइपुग्न लाग्छ जस्तो छ। घाँटी पनि अलिअलि अलि सुक्न लाग्छ हो, त्यही भएर हो, हावा कम भएर। अब अर्कै दुनियाँमा आइयो। ओहो, यस्तो खाले ट्रक, अल्गो चक्का भएको ट्रक आउँदो रहेछ तेल लिएर, बल्ल एउटा देख्न पाइयो। धुलो उडाउँदैछ कोरला। अब यहाँबाट यता जाने कोरला। अब हेरौँ बाँकी भिडियो।
हामी
तपाईँहरू आउनुभयो कहाँबाट?
हामी त्यो कोराला नाका गएर आएको।
नि वहीँबाट, आज वहीँबाट आएको।
ए बिहानै।
हामी हिजो गएको हो,
आज बिहान लोमान्थाङ गएर
कहाँ बस्नुभयो त?
हिजो लोमाङथाङ बस्यौँ, बिहान गएको, बिहानमा केही देखिँदैन क्या।
अँ
10:30 बजे हामी त्यहाँबाट हिँड्यौँ भने 11:30, 12:30, 1:30, 1:30, 2 बजे गयो होइन, 4 घन्टा हुन लाग्छ लोमान्थाङबाट।
ए अहिले आउनु लाग्यो?
लोमान्थाङबाट धेरै छैन, तपाईँको 1 घन्टा हुँदै पुगिन्छ, अब घुमेर आइन्छ
ए ए
त्यहाँ बस्न आइन्छ होला।
होइन।
अझ घुमेर आउन भ्याउँछ नि।
कोरालाबाट
तपाईँहरू कतिको स्पिडमा जानुहुन्छ? एक्लै एक्लै हुनुहुन्छ नि होइन?
अँ
सिङ्गल सिङ्गल
सिङ्गल भएर त गएर आउन सकिन्छ।
कोराला पुगेर नि झन् हुन्छ क्या। बिहानमा त चिसो हुने रहेछ,
ए कोरला भन्नाले त्यहीँ उतै।
हिमाल देख्दै
देखाए।
केही देखिन्न यस्तो बाटो।
पग्लिसक्यो होला हिमाल नि।
आजको एपिसोडमा भने यतातिरको दृश्य देखाइरहेको छु म, र एकदम उच्च स्थानमा भएकोले हामी अलिकति हावाको पनि कमी फिल भइरहेको छ होइन। समर खोला भनेछ, अनि यहाँ फेरि यस्तो अहिले जोखिम छ यहाँ चाहिँ। ओहो, यो चाहिँ पहिरो जाने ठाउँ रहेछ, पहिरोग्रस्त। अब यहाँ आइपुगेपछि अलिकति चिसो हावा चल्न थाल्यो, चिसो हावा चलेछ, यस्तो त छ यार, चिसो हावा चलेछ। यो त पहिरोग्रस्त क्षेत्र रहेछ। अलिअलि चिप्लो माटो चाहिँ यहाँ भेटियो ल, एकदम चिसो हावा चल्यो यहाँ यत्तेरिका। ओए ओए यस्तो देखिएछ। ए जति हेरे नि बारम्बार उस्तै उस्तै छ ठाउँ। हेर्नु उताबाट आएको हामी।
पानी पर्न लाग्यो त, पानी परेको त होइन, चिसो पुरा चिसो चिसो स्याट आछ स्याट। ओ अब लेक लाग्छ हो लेक। ओ जति हेरे पनि उस्तै उस्तै देखिने। तलबाट आयो हामी, फन फन्ते घुम्दै घुम्दै हो माथि आएको। बाइक त जति कुदायो नि नकुद्दो रहेछ, के भएको यो?
उस भएको के अरे लेक लागेको यसलाई लाग्छ अरे नि, लेक लाग्छ अरे,
हँ हो बाइकलाई जति बटारे छु चले छैन, जति बटारे छु होइन।
लेक लागेको
आमा कतिमा आयो होला हामी हाइटमा
4000 पुग्यो होला।
होला? आमा झो खोला वाइल्ड लाइफ हुन्छ
हो त्यही भएर सँगै जाने कि
ए, चितुवा बाघ हुन्छ होला होइन?
ताने छैन होइन,
अँ ताने छैन, फिल गर्नु भएको छ? बाइकले तानेछ?
लेक लाग्छ अरे नि त।
ताने छैन के?
हो त्यही हो।
हावा पुरै सर तल तल तानेछ। अरे यार जति आयो नि उस्तै बाटो छ, जति आयो नि उस्तै छ, के हो?
अनि तपाईँको 97 किलोमिटर यहाँ हो,
अनि कहिले पार गर्ने हो?
अनि त त्यही भयो त। अब अहिले कति भयो होला, कति किलोमिटर आयो?
10 किलोमिटर आयो होला हो।
अलिकति फास्ट भएको हामी कति आयो हामी?
यहाँ ऊ बल्ल एउटा गाडी चाहिँ भेट्यो, अलिकति साइड गरिदिनु है बाइक, एकछिन सेलाउन दिनु के। बेचारा बाइक पनि सेलाउनै पाएको छैन यार, बाइक पनि सेलाउनु पाएको छैन। यस्तो नि हुन्छ। अडियो यहाँ
यो बिवेयर उस भन्यो त्यहाँबाट त्यो रोकिएको त्यो भएर सँगै जाने भनेर, सँगै जाने भनेको
यो जङ्गली जनावरको अलि यो छैन चहलपहल, यससँगै जाने है त। ल अब नछोडौँ ल, सँगसँगै जाऊँ। हजुर अँ ल
सबै झर्नु भयो, के छ यहाँ जङ्गली जनावरहरू छ होइन, सँगै जाऊँ, सँगै जाँदाखेरि फेरि उनीहरू डराउँछ नि त, ग्रुप
अँ यहाँ जङ्गली जनावरको ल सायद हामी अब तल झर्छौँ होला है, कोही पनि आएको होइन नि नयाँ है हामी पुरा, हामी पुरै नयाँ
हजुर सबै नयाँ नि, को थाहै छैन, तपाईँ जस्तो म नि उयो हो।
हो। यहाँ चाहिँ अलिकति जङ्गली जनावरको चाहिँ सचेत रहनु भनेर चाहिँ बोर्ड राखिएको छ, त्यस कारणले हामी चाहिँ यहाँ तिनैजना सँगसँगै जाँदैछौँ होइन। यहाँनिर अलिकति चाहिँ जोखिमयुक्त छ, अनि पहिरोग्रस्त क्षेत्र पनि र अनि ऊ पनि छ। यस्तो माथिबाट पानी लगेछ हेर्नु त, बाइकलाई पनि लेक लाग्छ, पुरै गुडेकै छैन त होइन, पुरा पावरै पुगेको छैन बाइकलाई पावर। हामी चाहिँ केही बेरमा ओह्रालो लाग्छौँ भन्ने मलाई लागिरहेको छ, किन हेर्नु न यो डाँडा कटेपछि तल लाग्छौँ के।
फेरि तल लाग्छ, फेरि उकालो अर्को डाँडा छ कि हेर्नु, कतिवटा डाँडा कट्यो, कतिवटा
अँ हो, यस्तो त कति कति ऊ त्यहाँ रोक्नु भएको भए ठिक हुन्थ्यो कि, त्यहाँ यस्तो फेन्टास्टिक देखिन्थ्यो पिच तलको के।
त यहाँ पाउनु नि यहाँ।
छोडिदिनु अब, यस्तो त कति कति हेत्तेरिका कस्तो हावा आयो त, पुरा चिसो हावा आयो, जाडो सुरु भयो। अब सकिन्न, अब लेक लाग्छ होला कालिगन्डकी करिडोर। र अब अप्पर मुस्ताङको अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अप्पर मुस्ताङ पुग्नै पुग्नै लागेको बेला भन्दा नि हुन्छ। हाम्रो अन्तिम पोइन्ट भनेको नै अप्पर मुस्ताङ हो।
चाइना नेपाल नाका के अरे कोरोला नाका 24 नम्बरको पिल्लरसम्म पुग्ने चाहिँ यात्रा हुँदैछ। ओहो ओहो, एकजना साथी पछाडि हुनुहुन्छ र एकजना अगाडि, म चाहिँ बिचमा छु। ओ my God, यो अब यहाँसम्म चाहिँ एकदम के छ भन्दा सबभन्दा थाहा पाउनु पर्ने कुरा सडक चाहिँ यतिको फराकिलो छ होइन, राम्रै छ, तर एकदम ढुङ्गा चाहिँ पुरै खटाटा खटाटा यस्तो छ ढुङ्गा होइन। यसलाई चाहिँ उ गर्नलाई गाह्रो छ। ओहो उहाँ एकछिन रोकेर हेरौँ। My fantastic scene. पख्नु पख्नु, रोक्नु रोक्नुहोस् सर, रोक्नुहोस्। या दामी, या दामी छ। हेर्नु त, ओहो लौ
बाटो त फेरि तल गयो के,
है तेरिका बर्बाद हुने भयो त। कतिचोटि तल ओहोरदोहोर गर्ने हो, ओहोरदोहोर गरेको गरे। ल हेर्नु त, वाह यस्तो दामी यार बाटो यार। ओहो हेर्नु त,
तल किन ल फेरि,
हँ
तल के किन ल फेरि,
तल झार्नु पऱ्यो नि त हामीलाई, खालि माथि माथि। हजुर
खोलाको किनारतिर हो क्या हो?
हेर्नु त पुरा अहिले हामी यसरी जान्छौँ होइन। अब हामी लगभग अप्पर मुस्ताङतर्फ आउँदैछौँ। उता हो क्या हो यार अप्पर मुस्ताङ? हेर्नु त सर, हेर्नुहोस् त यस्तो के हो, हेर्नु त उता के हो यो?
नि अनौठो छ के यो हिमालय हो नि अहिले, यो सब झरेको हिउँ, यो सबै हिउँ हो, यो हिमाल हो, सब झरेको।
हिमाल हो कि पहाड हो कि के हो यो? हो आमामा हिमालय हो हत्तेरिका। अनि हेर्नु त यसरी हामी तल तल जान्छौँ होइन, राउन्ड हान्दै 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 हान्दै।
घाम हेर्नु न यस्तो घाम चर्को लाग्छ।
आमामा सडक चाहिँ दामी छ होइन, तर ढुङ्गा चाहिँ छ क्या। अब कोरोला नाका आउँदा आउँदा गर्दाखेरि अलिकति दामी सडक। बाफ्रे सर,
अहिले हामी जाने कोरोला नाका हो र,
कोरोला नाका त नि हेर्नु न त्यहाँ कहाँ कहाँ कम दौडाउँछ हामीलाई अहिले।
उताबाट पनि जान्छ नि होइन, कोरोला नाका त गल्छीबाट पनि जान्छ नि होइन, गल्छीबाट छ अरे, गल्छीबाट
हजुर थाहा भएन सर। बाफ्रे म त अचम्म माने यार। हेर्नु त
यस्तो त हामी कतिवटा कटियो है,
कति कटे कटे के है तेरिका।
नै छैन।
राम्रो कुरा चाहिँ के हो भने हामी अप्पर मुस्ताङ चाहिँ जसरी नै पुग्छौँ होइन। अब यो हेर्नु त यसरी छ पुरै तल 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 घुमेर कहिले पुग्ने हो, ए माथि डाँडासम्म उहाँसम्म छ उहाँ।
40 किलोमिटर जानुपर्ने छ।
हेर्नुहोस् यो आमामा हेट तिन छक्क पऱ्यो।
भ्लगरहरू आउँछ नि त तल, तिर आउँछ सबै भ्लगरहरू।
हामी यताबाट अहिले हो। बाफ्रे तल आइयो। अब यहाँबाट अझै कति तल जानु छ, घुमेको घुमै हो फन फन्ती। यहाँ त के हो घर जस्तै बनाएको त पुरै। हजुर
जान छ तपाईँलाई?
मलाई पेचकस हुनु पर्यो।
ऊ सामग्री छ त।
ओहो प्लस मात्र रहेछ।
दुःख पाइयो दुःख पाइयो दुःख पाइयो। अब त स्याहार चल्न थाल्यो त्यहाँ।
चिसो हावा त
चिसो हावा चल्दैछ। अब के हो तल तल फेरि माथि हो क्या हो? कहिल्यै सकिएन हजुर, कहिल्यै सकिएन। ल अहिले हामी कालिगन्डकी करिडोरमा छौँ। अब अप्पर मुस्ताङको यात्रा अब कहिले सकिन्छ थाहा छैन। यहाँ चाहिँ बाइक चाहिँ बिग्रेर सकिन लागिसक्यो, सबै नयाँ पर्यो।
केही यस्तो च्याप्टो छैन दाजु, यो यस्तो खाले रहेछ।
अनि त्यसैले घोचघाच पार्नु न। कोरोला अब 72 किलोमिटर, घिलिङ 6 किलोमिटर, स्याङ बोसे चाहिँ आइपुग्यो। हिमाल हो त्यो, हिमाल सफा भएको हिमाल हो, हिमाल हो त्यो।
हो,
हत्तेरिका एक छत्र देखिएछ त हो।
हिमाल केही देख्दैन के बादलले।
हेर्नु त त्यो हिमाल बम्पर। जाम चित्त बुझायो, जाम जाम जाम।
जाम उस्तै छ सबै ठाउँमा, उताबाट पनि देखिन्छ। नाइस भ्यू देखिएको छ, पुरै हिमाल देखिएको। अब अहिले चाहिँ हिउँ परेको छैन, त्यही भएर छ्याङ्गै देखेछ। अब यसैलाई हिमाल भन्छन् के अरे, यस्तै त होला नि हिमाल, नाङ्गो पहाड पुरै। यसमा बादल लाग्यो भने के अरे हिउँ पऱ्यो भने चाहिँ हिमाल हुन्छ। ल अप्पर मुस्ताङ चाहिँ आउनै आउनै लागेको अवस्था हो, कहिले आउँछ थाहा छैन। अब 72 मिटर किलो, 72 किलोमिटर छ यहाँबाट। अब दनादन चाहिँ 72 किलोमिटर यात्रा तय गर्ने हो भने बल्ल पुग्छ। र यति बेला म कालिगण्डकी करिडोरमा छु र तपाईँलाई अप्पर मुस्ताङतर्फ लाँदैछु। अप्पर मुस्ताङको अवस्था देखाउँछु। यो बर्खायाम हो, यता भने पानी नपर्ने रहेछ र त्यही कारणले यहाँ पानी परेको देखिएन। कहिले पनि पानी नपर्ने ठाउँ भन्छ मुस्ताङको यो ठाउँ। र अहिले सडक भने कालिगण्डकी करिडोर अर्थात् कोरला नाका जाने यो कालिगण्डकी करिडोरको अवस्था म तपाईँलाई देखाउँदैछु। यहाँबाट छ्याङ्गै, ओहो यहाँबाट के हो त, ऊ त्यो के हो त्यो, ऊ त्यो के हो उताको पो देखिन्छ त यहाँ। ल ए परसम्म देखेछ है पुरै है, खतरनाक देखिन्छ यार भ्यू, खतरनाक भ्यू देखेछ पुरै परसम्म देखेछ। हो त पर जान पाए कस्तो हुन्थ्यो होला है, स्वर्गमा पुगे जस्तो हुन्थ्यो होला। अनि यता यस्तो छ, अनि फेरि त्यहाँ खेतीयोग्य जग्गा पनि रहेछ के, त्यो कालिगण्डकी हो जस्तो लाग्यो तलको चाहिँ।
साउनको
होइन यहाँ मुस्ताङमा नि पानी पर्न लाग्छ के हो भनेको है?
मुस्ताङमा नि पानी
अँ पऱ्यो नि त है, पर्दैछ है, ए पर्दैछ।
पर्दैछ।
ल मेरो मिररमा पनि देखियो छिटा, उयो हेर्नु त परेको पानी। लौ अब बर्बाद हुने भयो, मुस्ताङमा पानी पर्यो। ओहो my God, मुस्ताङमा पानी पर्यो तर आफ्नै ज्यानमा पर्यो। ओइ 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 रहेछ यहाँ। अब म ठ्याक्कै बस्तीमा पुग्छु। म पनि नयाँ अप्पर मुस्ताङको लागि, त्यस कारणले म यहाँ पत्ता लाउँछु। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है, यो कुन ठाउँ आइपुगेँ म एकछिनमा भन्छु। हेर्नु तलतिर बस्ती छ, यतातिर चाहिँ यस्तो पहाड छ। अब हिमाल भन्ने के पहाड भन्ने, ए पुरै यता चाहिँ बस्ती रहेछ है सानो। यता बादल लाग्छ। मुस्ताङमा पानी पर्दैन भन्दा भन्दै आज चाहिँ पानीको छिटा चाहिँ परिरहेको थियो। अब पानी पर्छ होला एकछिनमा, ठुलो बादल लाग्छ उता माथि। गाउँ जाने बाटो यहाँबाट छुट्टिएको रहेछ, यतातिर गाउँ रहेछ, अगाडितिर साइन बोर्ड छ। म साइन बोर्ड पढ्छु र तपाईँलाई चाहिँ दिन्छु ल। यो गाउँको नाम के हुनुपर्छ भनेपछि घिलिङ गाउँ रहेछ, घिलिङ ठुलो चौर। अनि यो त खेल मैदान घिलिङ गाउँ, यो त खेल मैदान पो रहेछ त। ए यता पानी आउनलाई पुरै कालै बादल गरेछ घिलिङ गाउँ। यहाँ चाहिँ फाटफुट रूपमा कता कता बस्ती रहेछ, यस्तोमा छ या बस्ती है। जति माथि आयो त्यति अब अझै हामी माथि जानुपर्छ होला, बल्ल चाइना बोर्डर आइपुग्छ। अनि हो अब यहाँबाट कोरोला नाका 63 किलोमिटर रहेछ है।
अब के गर्ने, जाडो छ, जाडो।
हजुर, यो ठाउँको नाम चाहिँ के हो त? हजुर
यो ठाउँको नाम के होला? हजुर,
हजुर, अप्पर मुस्ताङ जाँदै हो भाइ। वाह, हामी नि बिस्तारै जाँदैछ यार, के गर्ने, लोत पारे यार।
डेन्जर जेम लाग्छ होला बाइकमा त, डेन्जर चाक दुख्छ होला।
हजुर, यो पुरै दुखेर सब खटटा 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 गरे भन्दा अरू केही गरेदैन।
गर्ने त्यही हो, बाइकमा त त्यही हो। त्यो त खर्ची के दिएको कि?
कति बेला पुग्छ?
हामी अब यहाँबाट 2 घन्टामा लोमन्थाङ पुग्छ।
ए ल गुड, ल बाई। छुङ्कार है यो। यति बेला हामी छुङ्कारमा आइपुग्यौँ। ल तिनैजना। हजुर हो, यो पनि अप्पर मुस्ताङै हो। अप्पर मुस्ताङको छुङ्कार।
हिमाल त देखिन्न त।
अनि यहाँ चाहिँ एकछिन हामी रेस्ट गर्दैछौँ र अब यहाँबाट वाह यता। अनि मुस्ताङमा पानी पर्दैन भन्थ्यो त, परिरहेको त।
परिरहेछ, आज हिजोदेखि पऱ्यो।
अचम्मको भएको यो
साँझ
होइन, कुनै पनि वर्ष नपर्ने भन्थ्यो त, पर्छ।
अलिअलि पर्छ।
ए बादल आएको छ, आज पक्कै पर्छ है पानी
हिजो त परेको
हो। ए ल, अब छुङ्कारमा छौँ र यहाँबाट अब 63 किलोमिटर, 63 किलोमिटर अब अगाडि गयो भने चाहिँ बल्ल कोरोला नाका के अरे नाका आइपुग्छ, कोरोला नाका आइपुग्छ। अब यहाँ छुङ्कारमा यो एउटा हेरौँ न, यो गुम्बा यस्तो बनाएको छ होइन, चट्ट लाएर। त्यता जान्न फेरि साथीहरू यता छन्, यहाँबाट हेरौँ।